नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.com को युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक भइसकेको छ। यसका सम्बन्धमा केही महत्त्वपूर्ण जानकारी लिएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला र बजेट वक्तव्यको PDF access गर्नको लागि डिस्क्रिप्सनमा दिएको टेलिग्राम च्यानल मार्फत हाम्रो टेलिग्राम च्यानलमा जोइन गर्न सक्नुहुनेछ। संघीय संसदको संयुक्त बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री श्री विष्णुप्रसाद पौडेलद्वारा प्रस्तुत आर्थिक वर्ष विक्रम सम्वत 82-83 को बजेट वक्तव्यको बारेमा आज हामी महत्त्वपूर्ण जानकारी दिनेछौँ। आर्थिक वर्ष 82-83 को बजेटमा जम्मा बजेट भनेको 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ, जुन 100% हो। अब त्यसबाट चालु खर्चतर्फ 11 खर्ब 80 अर्ब 98 करोड बजेट विनियोजन गरेको छ, जुन 60.1% हुन आउँछ। चालु खर्च भनेको सरकारले दैनिक कार्य सञ्चालन अथवा सम्पादनको क्रममा खर्च गर्ने खर्चहरू, जस्तो तलब भत्ता त्यस्तोमा खर्च गर्ने खर्चलाई हामी सामान्यतया चालु खर्च भनेर बुझ्न सक्छौँ। त्यसैगरी पुँजीगत खर्चतर्फ 4 खर्ब 7 अर्ब 89 करोड रकम विनियोजन गरिएको छ, जुन चाहिँ 20.8% हुन आउँछ। पुँजीगत खर्च भनेको दीर्घकालीन खर्च, जस्तो विकास निर्माणमा हुने खर्च अथवा यसलाई सामान्यतया विकास खर्चका रूपमा पनि बुझ्न सकिन्छ। अब वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड रकम विनियोजन भएको छ, जुन 19.1% हुन आउँछ। अब वित्तीय हस्तान्तरणको कुरा गरौँ। वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 17 अर्ब 83 करोड रकम विनियोजन गरिएको छ। वित्तीय हस्तान्तरण भनेको सङ्घीय सरकारले स्थानीय सरकार, प्रदेश सरकारलाई विभिन्न खालका अनुदानहरू दिन्छ, त्यससँग सम्बन्धित कुरालाई वित्तीय हस्तान्तरणका रूपमा हामी बुझ्न सक्छौँ। समग्रमा हेर्दाखेरि जम्मा बजेट 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ। चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड रहेको छ, जुन 60.1% हुन्छ। पुँजीगत खर्चतर्फ 4 खर्ब 7 अर्ब 89 करोड रकम विनियोजन गरिएको छ, जुन 20.8% हुन्छ। वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड रकम विनियोजन गरिएको छ, जुन 19.1% हुन्छ। त्यसैगरी वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 17 अर्ब 83 करोड रकम विनियोजन गरिएको छ। अब यो त विनियोजनको कुरा भयो। अब यसको खर्च बेहोर्ने स्रोत अथवा यो रकम चाहिँ कहाँबाट पूर्ति हुन्छ यो बजेटका लागि भन्ने कुरा पनि हेरौँ हामी। खर्च बेहोर्ने स्रोततर्फको कुरा गर्दाखेरि राजस्व रकमबाट 13 खर्ब 15 अर्ब खर्च जुटाउने एउटा लक्ष्य राखिएको छ। त्यसैगरी वैदेशिक ऋणबाट 2 खर्ब 33 अर्ब 66 करोड रकमको अपेक्षा गरिएको छ अथवा खर्च बेहोर्ने भनेर सोचिएको छ। आन्तरिक ऋणतर्फ 3 खर्ब 62 अर्ब रकमलाई खर्च बेहोर्ने स्रोततर्फ राखिएको छ भने वैदेशिक अनुदानतर्फ 53 अर्ब 45 करोड रकमलाई खर्च बेहोर्ने स्रोततर्फ राखिएको छ। यो बजेटको जुन रकमहरू तपाईहरुले देखिरहनु भएको छ, यो बजेट पूर्ति गर्नका लागि यसको खर्च बेहोर्ने स्रोत भनेको राजस्वतर्फबाट 13 खर्ब 15 अर्ब, त्यसैगरी वैदेशिक ऋणबाट 2 खर्ब 33 अर्ब 66 करोड, आन्तरिक ऋणबाट 3 खर्ब 62 अर्ब र वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड रुपियाँ राखिएको छ। अब कुन मन्त्रालयलाई कति बजेट भन्ने कुरा पनि लेखिएको छ। शिक्षा मन्त्रालयलाई 2 खर्ब 11 अर्ब बजेट विनियोजन गरिएको छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 95 अर्ब 81 करोड रुपियाँ विनियोजन गरेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई 13 अर्ब 58 करोड रुपियाँ विनियोजन गरिएको छ। वन तथा वातावरण मन्त्रालयलाई 18 अर्ब 61 करोड रुपियाँ विनियोजन गरिएको छ। यसैगरी क्रमशः विभिन्न मन्त्रालयहरूलाई बजेट विनियोजन गरिएको छ। अब हामी यो वर्षको आर्थिक वर्ष 2082-83 को बजेटका प्रथामिकता र उद्देश्यहरू के के छन् भन्ने विषयमा छलफल गरौँ। आर्थिक वर्ष 82-83 को बजेटको उद्देश्य तथा प्रथामिकता ध्याय बमोजिमका रहेका छन्। तपाईहरू पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोग, बैंकिङ सेवा लगायतका प्रतियोगितात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई तपाईहरूले सम्झन सक्नुहुनेछ। भौतिक र अनलाइन दुवै माध्यमबाट कक्षाहरू सञ्चालन हुने भएकाले पाएक पर्ने समय र स्थानको कक्षा तपाईहरूले लिन सक्नुहुनेछ। थप जानकारीका लागि स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। पहिलो उद्देश्यमा रहेको छ उच्च, दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने। त्यसैगरी उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने। त्यसैगरी आधुनिक प्रविधिको प्रयोग बढाउँदै आर्थिक दक्षता वृद्धि गर्ने। सामाजिक संरक्षण एवं विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्ने र गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने उल्लेखित पाँचवटा यो वर्षको बजेटका उद्देश्यहरू रहेका छन्। कहिलेकाहीँ एमसिक्यू एक्जाममा चाहिँ कतिवटा छन् बजेटका उद्देश्य भन्दै पनि सोधिन सक्छ। अहिलेको बजेटको उद्देश्य पाँचवटा रहेका छन्। अब बजेटका प्राथमिकताहरू हेरौँ। बजेटका प्राथमिकतामा नम्बर कमा रहेको छ उद्यमशीलता, रोजगारी, उत्पादन र उत्पादकत्व अभिवृद्धि, प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार, त्यसैगरी सामाजिक क्षेत्रमा गुणात्मक सुधार, त्यसैगरी सन्तुलित विकास र सामाजिक सुरक्षाको सुनिश्चितता र नागरिक मैत्री सेवा, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार भन्ने पाँचवटा नै बजेटका प्राथमिकताहरू पनि रहेका छन्। र बजेटको सन्दर्भमा थप महत्त्वपूर्ण जानकारी, आर्थिक सर्वेक्षणसँग सम्बन्धित डाटाहरू हामी निरन्तर दोस्रो तेस्रो पार्टको भिडियोहरूमा ल्याएर तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। तसर्थ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला र देखाइरहेको PDF access गर्न चाहनुहुन्छ भने टेलिग्राम च्यानल मार्फत हाम्रो टेलिग्राममा जोइन गर्न सक्नुहुनेछ।